ताल्चाको कुरा गर्दै थिएँ होइन, मैले चाहिँ यहाँनिर आएर चाहिँ नसोधिकन ताल्चा फुटाले चाहिँ होइन है। मैले पर्सनली नसोधे पनि अब
चाबी मैले बोकेर गएको छु, जाओ जानु केही नि हुँदैन, जाओ अनि चाबी टक्क हान्न साथै फुटिहाल्छ, निकालाओ अनि बसाओ न के छ र भन्नुभयो दाइले। अनि हस् भनेर हामीले सोधेरै आयो है, त्यस्तो नभनिदिनु, मैले पनि कमेन्ट धेरै पढाएको थिएँ भिडियो। तपाईँहरूलाई अब हेर्नु, हस्पिटलको भिडियो देखायो, प्यानिक अट्याकहरू आउँदाखेरि हस्पिटलको भिडियो देखायो भने पनि तपाईँहरूलाई त्यो नाटकै लाग्छ। अस्ति नै दिदी र म यहाँ सँगै बसेर दुईजना खाना खाने बेला दिदीलाई त्यति बेला सास फेर्न गाह्रो भएर केही अड्काए जस्तो भएर यस्तोमा दिदी यसरी बस्नु भएको थियो मेरोमा। यी दुईजनाको नाटक हेर, यो मेघाको नाटक हेर, के हो तपाईँलाई परे बेला थाहा हुन्छ कि कति नि त। जस्तै अब दिदीलाई प्यानिक अट्याक आएर हिजो राति अस्ति राति पनि हस्पिटल लग्यो, 1 घन्टा अक्सिजन दिएर ल्यायो, त्यस्तो त्यस्तो हुन्छ दिदीलाई गाह्रो।
बाबाको घर भन्नु।
मुख बिगारेको हेर चिम्पान्जीले जस्तो।
ल आऊ तिमी। म बसी खाना दिइनँ, धबाई यो गरी त्यो टरोमा पनि बस्न दिइनँ अरे। टरो भयो भने एटलिस्ट भाडा तिर्न पर्दैन नि त, टरो पनि घरै हो। भिडियो खिच्देऊ त मम्मीको छोरी उताबाट।
मम्मीलाई देखाऊ है, मम्मीलाई।
यस्तो मजाले फलेको छ नि यो फुल। मैले सलुलाई एकचोटि के गर्ने सलु, चाबी कतै राखेको छ कि एकचोटि दाइलाई सोध न भनेर। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज चाहिँ हाम्रो फार्मको चाहिँ लास्ट डे हो बसाइ होइन। अब हामीले यहाँको दाउराहरू सबै चलाइसक्यो होइन।
Mom,
यस, वा नाइस। हेर न मेरो छोरीले यहाँको काँचो टमाटर टिपेर फार्मको खोल्यौ त, टमाटरहरू टिप्दै फलेको रहेछ कति, आफै उम्रेको होला सायद।
मैले टिभीको काम गरेछु।
लौ ल, त्यही त अब हामीले फार्मको दाउराहरू चलायो अनि सलनाले चाहिँ यहाँ दाउरा चिरेर राखिदिन्छु है भनेर भनेको छ, चलायो। अब आज त खाना पनि खाएको छैन हामीले, दाउरा नभएर खाजा खाएर बसेको। सो अब लास्ट दिन पनि हो आज, यहाँ जानुपर्छ, छोरीको एक्जाम रहेछ। अर्को कुरा चाहिँ एक्जाम भएको पनि थाहा नभएर 24 गतेदेखि भनेको एक्जाम त आजै पो रहेछ। ल सलु चाहिँ दाउरा चिर्दैछ यहाँनिर। त्यति हो, अर्को मुढा छैन सानो, खुट्टामा लाग्ला है सलु अरूभन्दा नि। सलु यो अघि नै चिर्याएको त खाना पनि पाक्दो रहेछ, सुकिसकेको रहेछ त होइन र?
होइन,
होइन रे, पकाउनु पर्छ भनेर हेर त।
साह्रो नगर्नु है तपाईँ अहिले फेरि। यो के को दाउरा हो?
मम्मी, यो यसमा त सकिन त।
यो नि सल्लाहको दाउरा खतरा बल्छ।
सल्लाहको दाउरा त हो नि, ऊ त्यहाँ ऊ गरेको बेलामा मागेर ल्याएको हामीले।
मम्मी, यता पुग्छ नि मम्मी, यता। किन यता पुग्छ?
गलत ठाउँमा लागेर मुन्टु।
खुट्टामा लाग्ला, बिस्तारै गर है अरूभन्दा नि। माइसालाई छोड त बाबा, छोड, भित्र बस्छौँ एकछिन सफा गरौँ।
हेर्नु दिदी, एक सर्टमा म तान्नु न।
ल ल,
हातमा त बल्दैन।
के छ बाबा त्यहाँ?
यो हातमा त
यो के हो, यो के फलेको माइसा यो?
यो हातमा त बल्दैन।
हजुर
हातमा त बल्दैन।
यो के फलेको भन न, त्यसको नाम के हो? टोमेटो,
भने के त लाग्दैन।
टोमेटो हो।
टोमेटो, टोमेटो यस्तो मजाले फलेको छ। छोड त बाबा,
यता पुग्छ नि मम्मी।
ल भिडियो खिच्देऊ त मम्मीको छोरी उताबाट।
मम्मीलाई देखाऊ है, मम्मीलाई।
यस्तो मजाले फलेको छ नि यो फुल भएन भने अझै यहाँ हेर्नु है, यो त लटरम्मै फलेछ यहाँनिर त। कुहिन्छ फेरि अब तल पानी पऱ्यो भने यो, यसलाई यसो थाँक्रा गरिदिए चाहिँ हुन्थ्यो बरु। यता नि लटरम्मै फलेछ यो मुनि मुनि। हेर त छोरी, यहाँ देखाउ त, यहाँ देखाउ न, कस्तो मजाले फलेछ है छोरी।
खै
खै ल हेर, तिमी हेर्ने ल, नटिप है छोरी, यो टिप्न हुँदैन।
यहाँ
हेर्नु न यो कस्तो मजाले फलेको छ,
हातमा त बल यता पुग्छ नि,
मजाले फलेछ। यता पनि, ऊ यहाँ त झन् कति फल्यो होला।
यता पुग्छ नि Mummy, please.
नटिप न भित्र, तिमीले अघि कति टिपिसक्यो, गइसो भित्र। ऊ दादाले दाउरा चिर्दै
यता पुग्छ नि मम्मी।
माइसा
के गरेको बाबा यो?
एक्सर्साइज गरेको उसले डम्बेल्स बना होला त्यो। ल एक्सर्साइज गर्दै गर हस्, दादा पनि दाउरा चिर्दै गर। ल साथीहरू, जस्तो थियो त्यस्तै बनाउनु पर्यो, सफा सुग्घर पारेर। अब आज चाहिँ अब चाहिँ घरतिर जानु पर्यो होइन। अनि घरतिर जान त पर्यो कि। अनि म चाहिँ एउटा कुरा के भन्छु भने यहाँनिर चाहिँ मैले नसोधिकन आएर आफ्नो मेरै पनि हक लाग्छ होइन, अब हिमेशजीको पनि हक लाग्छ नि त यहाँ। तर मैले यहाँनिर नसोधिकन आएर चाहिँ ताल्चा फुटाएको होइन है। यो चाहिँ बिचरा माइसा सानो बनाउँदै एकछिन ममा बोल्छु, एकछिन ठुलो नबनाऊ है एकैछिन। अनि जस्तै त्यही ताल्चाको कुरा गर्दै थिएँ होइन, मैले चाहिँ यहाँनिर आएर चाहिँ नसोधिकन ताल्चा फुटाले चाहिँ होइन है। मैले पर्सनली नसोधे पनि अब मलाई पनि फ्रेस हुन मन थियो, अनि सलिनालाई पनि अब हुन मन थियो, छोरी इन्जोय गर्छ भन्ने हिसाबले। अब हाम्रो जाने ठाउँ नै कहाँ छ र होइन, यहीँ हो, भाडामा बस्छौँ अनि यहीँ आउँछौँ होइन, उता पेप्सीकोला बस्छौँ। अनि त्यही हिसाबले कुरा गर्दाखेरि चाहिँ अनि मैले सलुलाई एकचोटि के गर्ने सलु, चाबी कतै राखेको छ कि एकचोटि दाइलाई सोध न भनेर भन्दाखेरि उसले मेसेजमा सोध्यो सलिनाले। अनि सोधेपछि चाहिँ चाबी मसँग छैन, तान्न कसैले हान फुत्त निस्किन्छ के भन्नुभयो सलु, के भन्नुभयो?
यसो भन्नुभएको थियो के अरे चाबी मैले बोकेर गएको छु, जाओ, जान केही नि हुँदैन, जाओ अनि चाबी टक्क हान्न साथै फुटिहाल्छ, निकालाओ अनि बसाओ न के छ र भन्नुभयो दाइले। अनि हस् भनेर हामीले सोधेरै आयो है, त्यस्तो नभनिदिनु, मैले पनि कमेन्ट धेरै पढाएको थिएँ भिडियोमा। नराम्रो सुखै नदिनु भयो यिनीहरूले चाहिँ हामीलाई।
कहीँ बसी खान दिन लौ त, यहाँ लौ त, यस्तो आएको थियो कमेन्ट्सहरू, तपाईँ नि हेर्न सक्नु, बसी खान दिइनँ, धबाई यो गरी त्यो टरोमा पनि बस्न दिइनँ अरे। टरो भयो भने एटलिस्ट भाडा तिर्न पर्दैन नि त, टरो पनि घरै हो। र हामी दुवैजनाको मैले भनिरहेको छु, दुवैजनाको हक लाग्छ। प्लस मैले चाबी मागेपछि मैले सोधेर चाहिँ यहाँ आएको हो, जाऊ नै भनेको भनेर सलिनाको मुखबाट नि सुन्नुभयो। अब हो कि होइन भनेर सोध्न मन लाग्छ भने अब हिमेश सरलाई गएर सोध्नु। अब चाहिँदा भन्दा हदै धेरै पनि मान्छेलाई इरिटेसन र नराम्रो भन्न हुँदैन हेर्नु होइन। तपाईँहरूलाई भित्री कुराहरू केही पनि थाहा छैन नि त होइन। अब मैले चाबी फोड्न म सोधेर फोड्न आएको है भने नि यसको नाटक हेर्न भन्नुहुन्थ्यो होइन, बोल्ती रहेछ त हिमेशसँग यसको नाटक, यिनीहरूको नाटक। अब मैले केही नभनी आएर डङडङ चाबी फोडेँ, त्यसमा पनि फेरि मेरै नराम्रो, मेरै मनै गलत, मनै नराम्रो भएँ क्या। अब यस्तै हो, पुरुष प्रधान देश हो, म त्यसलाई बुझ्छु। हस् धन्यवाद, तपाईँहरूको मनमा लागेको कुरा राख्न सक्नुहुन्छ। Thank you so much. म चाहिँ काम गर्नतिर लागेँ। आउनु गनाउँछ यसको ज्याकेट लामो हामी त एकचोटि धोएपछि एकचोटि लगाएपछि त सनक्क धोएर राख्छ नि त, यिनीहरू त लगाउने अनि पट्टाएर राख्ने।
ओहो आहा, यो ज्याकेट मैले यहाँ फेर्नलाई मात्रै ल्याएँ होला, अस्ति एकचोटि लगाएँ होइन त्यही उसमा जाने बेला। ओहो नि कति न मेरो ज्याकेटको बुराइ गर्छन्, तर यो ज्याकेट कति पुरानो है, कति पुरानो।
दसैँमा 2700मा किनिदिएको, अहिलेसम्म
कुन कुन बेलाको दसैँमा भन्नु त?
आजभन्दा 3 वर्ष अगाडि हो। ल म नि कति देखेँ भन्नु यसको ज्याकेट लगाएर। ल let's go छोरी, let's go, ल आऊ यो लगाऊ।
मेरो ज्याकेट तन्क्यो भने मैले जान्नु छु धेरै मोटो हुनुको बेला।
अब यहाँ हेर्न बहिनीलाई हेर्न यहाँ के गरे यो? हजुर डिजाइन रे त्यो, अब कस्तो डिजाइन हो त यो?
टमाटर झुन्डाएर हिँड्ने थियो।
काँचो टमाटर सब टिपेर खेर फालेर यहाँ बाउनी बजै, आज जाँच छुट्यो बाउनी बजैको एक्जाम रहेछ है, बुङ्गो हुन्छ। यस्तो चर्को घाम लाग्यो है आज त।
मार्केटमा गएर के गर्ने हो र? गाडी किन्न पनि नकुरु है, कतिको नचलाउन आउने ल्याएको तिमीले बिगार्ने हो। चल्नु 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 खस्यो। One shot okay.
राख नि त घरको स्कुटीको
उ यहाँ छ, उ यहाँ। ऊ स्कुटीको त्यहीँ बसेको ठाउँमा, त्यहीँ बेडतिर।
यो पानी कसको बहिनीको हो?
मेरो खाम।
खामला।
यिनलाई चाहिँ मैले अहिले झिरले घोप्दैछिन, अहिले कुटे खान्छिन है यिनले। मेरो दिदी सम्झाइदिनु यिनीलाई।
Wow, Maisie. Maisie. Wow.
कति ज्ञानी हुनुहुन्छ है हाम्रो दिदी, काम गर्छन् आफै। स्कुटीको चाबी नि यहीँतिर कता है बेडतिरै,
तिमीले बिहान यता राखेको छु भने त यता उहाँबाट ल्याएको तन्ना त यहीँ राखिदिएँ मैले, नलाने भनेर। काटिदिने हो कि मुसाले।
खोइ भर छैन।
टोमेटो नलगाऊ के बाबा, भयो छोडिदेऊ यहीँ।
टमेटो ऊ स्कुटीको डिक्कीमा राखिसक्यो दादाले।
ए बाबाले ब्यागमा हालेको रहेछ
ल यो समूह ल समारिन नखसाल ल।
नखसल है छोरो। छोरीलाई लाउनु पऱ्यो। ल गइस त गइस।
ल जाऊ,
प्लगहरू सब
निमाइसकेँ मैले।
केही छैन है। ल अब हामी चाहिँ जाने। जसरी फुटालेको थिएँ त्यसरी लाउँदैछु है ताल्चा चाहिँ। फुटाल्ने मात्रै होइन, किनेर लाउने काम पनि गर्छु म। त्यही पनि भनिहालेँ सोधेरै फुटालेको हो भनेर है।
भइसक्यो, ल जाउँ।
Mommy,
try नगर्नु न तपाईँ, फेरि फुट्ला अहिले फेरि।
हेर्न त्यहाँ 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 हेर्नु त, पिसा फेरेर आउँछु नि जाने ल। लडाउने है तिमी त्यो हेलमेट त के फोहोर भइसक्यो है।
आऊ माइसा यता आऊ, आऊ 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 मेरो जम्बी। चलो बेटा चलो। पोका पन्तेरा बोकेर अब हामी आफ्नै बासस्थानतिर लाग्यौँ साथीहरू।
कता रे कता रे चलु बोका पुनतिर बोकेर कता लागिस्
आफ्नै पोका पन्तेर बोकेर आफ्नै बासस्थानतिर लागेको भन्न नि आउँदैन फेरि के गर्नु।
लाग्यो ए माइसा पख बाबु, म फर्काउँछु पहिला।
हिजो साथीहरू हामी त्यही लडायो नि स्कुटी राखेको ठाउँमा, भ्याट्टै लडायो भ्याट्टै है दिदी। यति टाढा पुग्यो।
बाबासँग गइस त,
यहाँको मौसम सिनहरू हेर्दा होइन, जङ्गलको बिचमा उहाँ माथि एउटा चौर छ है, जङ्गलको बिचमा सिन हेर्दै बस्ने हो। अब पनि एक्सिडेन्ट हुने सम्भावना थियो है साथीहरू, भर्खरै दिदीको एक्सिडेन्ट हुने सम्भावना थियो। आधी त लडिसक्नु भएको थियो, तै पनि सम्हाल्नु भयो आफूलाई। धेरै धेरै बधाई छ हजुर, बधाई छ हजुर।
रातो माटोमा चिप्लिन्छ कि छोरी काम।
जाऊ बेबी, आफ्ना पोका पन्तेरा झुन्डाउ हिँड आफ्ना आफ्ना घरतिर। अब साथीहरू बाई बाई भन।
ल बाई बाई भन्छ बाबा, बाबाको घर भन्।
बाबाको घर।
मुख बिगारेको हेर चिम्पान्जीले जस्तो।
बाई बाई। ल आऊ तिमी।
कानको बाटो हेर्न सक्नुहुन्छ, भोटमा हालेको नहालेको घरको छेउमा खाली पिच रोड छ।
होइन नहालेको मान्छेको छेउमा कति।
कच्ची रोड होइन, यिनीहरूले हालेर रहेनछन् पापीहरू। यस्तो कच्ची रोड बनाउने हो, फेरि हाम्रो घरको छेउमा छ, हाम्रो घरले भोट हाले। दुईजना एटिएम जाँदैछन् है, माइसा पछि लागेको। खै कता खानु यी दुईजना। यो हिमेश दाईको फार्मको बारेमा जो कि होइन हामी गएको थियौँ, त्यो सबले भन्नुभएको छ ताल्चा फोडेर बस्सी खान दिएन यस्तो उस्तो भनेर है। त्यो चाहिँ हामी आफै गएर ताल्चा फोडे। मलाई जानु मन लागेको थियो, माइसा पनि चिकन फार्म जाने चिकन फार्म जाने भनिरहेको थिइन् होइन। अनि त्यहाँबाट दिदी यसै पनि अब बिरामी हुनुहुन्थ्यो, कोही कहीँ पनि जाने होइन, घरमै बसिरहने, निस्किन गाह्रो, अब दिदीलाई त हुन्छ नि त गाह्रो, प्यानिक अट्याक आउने त्यस्तो त्यस्तो हुन्छ नि त, त्यही माथि डिप्रेसनको मान्छे। अनि त्यहाँबाट मैले दाइलाई सोधेँ, दाइ चाबी छ कि छैन फार्ममा, हामी फार्म जान आँटेको भनेको मैले दाइलाई होइन सोधेकै हो है। अनि दाइले भन्नुभयो चाबी मैले लिएर गएको छु, अनि हान चाबी 100 रुपियाँ जाने चाबी लिएर जा, अनि त्यहाँबाट त्यो चाबीलाई फुटाइदे, अनि गएर बसाओ, पानी सानी छैन लिएर आओ अनि त्यहाँबाट सामानहरू छैन, हल्का सकिया, यहाँ हामीले यहाँ भएको लिएर गएको छौँ, यहाँ ग्यास छैन, दाउरा चिरेर राखेको छ, त्यसमा चुलोमा पकाओ खाओ बसाओ भनेर दाइले आफै भन्नुभयो है। यसमा हामीले दिदीलाई मन लागेर गएको नि होइन, मलाई र माइसालाई मन लागेर गएको हो, दिदीलाई यसरी सबले गाली नगरिदिनु होला भन्दै। अनि त्यहाँबाट यो हुन्छ त होइन, त्यस्तो अब आफ्नो घर हो नि त, जे भए पनि दुवैजना मिलाएर बनाएको घर हो होइन। दिदीको नि पुरा हक छ, दाइको नि पुरा हक छ, दुवैजना गएर बस्न मिल्छ। दाइ बाहिर जानुभएको छ घुम्न फिर्न काम गर्न होला, अब जानुभयो, अनि हामीलाई पनि त्यहाँ जानु मन लाग्यो, हामी गयौँ। त्यो आफ्नो हो नि त, सबै चिजको रिपोर्ट दिइराख्नुपर्छ भन्ने छैन नि त। जस्तै अब दिदीलाई प्यानिक अट्याक आएर हिजो राति अस्ति राति पनि हस्पिटल लग्यो, 1 घन्टा अक्सिजन दिएर ल्यायो। त्यस्तो त्यस्तो हुन्छ, दिदीलाई गाह्रो, यो नराम्रो नराम्रो कमेन्टले। अब तपाईँहरूलाई अब हेर्नु, हस्पिटलको भिडियो देखायो, प्यानिक अट्याकहरू आउँदाखेरि हस्पिटलको भिडियो देखायो भने पनि तपाईँहरूलाई त्यो नाटकै लाग्छ। अस्ति नै दिदी र म यहाँ सँगै बसेर दुईजना खाना खाने बेला दिदीलाई त्यति बेला सास फेर्न गाह्रो भएर केही अड्क्या जस्तो भएर यस्तोमा दिदी यसरी बस्नु भएको थियो मेरोमा। यी दुईजनाको नाटक हेर, यो मेगाको नाटक हेर, के हो तपाईँलाई परे बेला थाहा हुन्छ कि कतिको गाह्रो हुन्छ भनेर। जे पनि भन्न त मिल्दैन नि। अब तपाईँहरूलाई भिडियो हेर्न मन लाग्छ हेर्नु होइन, जबरजस्ती कर सर केही पनि छैन। हेर्न मन लाग्छ हेर्नु, हेर्न मन लाग्दैन भने स्किप गरिदिनु, छोडिदिनु। हेर्नुपर्छ भन्ने नै छैन, फ्यान्सहरू छन्, हेरिहाल्नुहुन्छ सबैले। अब नराम्रो कमेन्ट गर्नलाई त्यही हो, अरूकोमा नराम्रो कमेन्ट गरेर केही खुसी मिल्छ भने नि मिल्दै गरोस्, हामीलाई त्यसले केही फरक पर्दैन। जे भन्नु छ भने हुन्छ, तपाईँहरूलाई सबै डिटेल दिनुपर्छ भन्ने छैन। हाम्रो पनि अब यो काम हो, एउटा बिजनेस जस्तै एउटा काम हो, गर्छौँ। कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, त्यसमा हाम्रो के दोष? नराम्रो लाग्ने जति सबैजना प्लिज नहेरिदिनु होला, राम्रो लाग्ने जतिहरूले आफै हेरिहाल्नुहुन्छ, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ। सो सबैलाई bye bye guys, love you all.